त्यस आन्दोलनका कारण र 3 महिनाको नाकाबन्दीको कारणले राजस्वमा एकदम कमी आएको देखिएको छ। वीरगञ्ज भन्सारमा जहाँ 1% यानि 1% राजस्व वसुली हुन गरेको छ भने वीरगञ्ज ड्राई पोर्टमा जम्मा 60% राजस्व मात्र वसुली भइरहेको अवस्था छ।
कुल आयातको करिब 70% आपूर्ति हुने वीरगञ्ज नाकाको अवरोध जारी रहँदा मुलुकै अर्थतन्त्र प्रभावित भएको छ। बन्द यता बारा पर्सा करिडोरमा सञ्चालित करिब 2500 उद्योगहरूमध्ये हाल केही मात्र सञ्चालनमा छन्। बन्द हडतालले कच्चा पदार्थ ढुवानी गर्न नसक्दा उद्योग बन्द गर्नु परेको उद्यमीहरूको भनाइ छ।
डाटामा भन्दा धेरै ठुलो डाटा, यसलाई अर्बौँ, अब कति अर्बौँ हो भने त्यो धेरै ठुलो क्यालकुलेसनको कुरा हो। आज मात्र हामी बसेको थियौँ र यहाँ एउटा मात्र राइस मिल इन्डस्ट्रिज एसोसिएसनको कुरा हामीले गर्दाखेरि यहाँ 200 जति राइस मिल छ र त्यसमा मात्र 7, 5.5, 7.5 अर्ब रुपियाँ घाटा गइसक्यो। एउटा इन्डस्ट्रिजको एउटा खर्चहरू हुन्छ, ब्याज हुन्छ, स्टाफ स्यालेरीहरू हुन्छ, आफ्नो आफ्नो इन्टर्नल खर्चहरू हुन्छ, स्टडिजको खर्च हुन्छ, मेडिकल खर्च हुन्छ। त्यो खर्च रोकेर रोक्न सकिँदैन। त्यो 3 महिनादेखि यहाँका उद्योगी व्यापारीदेखि लिएर आम नागरिकले पनि त्यो खर्च आफ्नो पुँजीलाई तोडेर खाइराखेको अवस्था छ। यही अवस्था अगाडि गएको खण्डमा आज एउटा निमुखा जनताहरू, कमाउने खाने जनताहरू जुन पलायन भइराखेको छ, आउने दिनमा यहाँबाट उद्योगी व्यापारी र यहाँका आम जनता पनि पलायन नहुनु भन्न सकिँदैन।
घाटा व्यापारीले मात्र होइन, राज्यकोषमा जम्मा हुने राजस्वमा समेत ठूलो नोक्सानी भइरहेको छ। विगत वर्षमा लक्ष्यभन्दा बढी राजस्व उठाउने वीरगञ्ज भन्सार कार्यालयले यस वर्ष लक्ष्य पूरा गर्न त परै जाओस्, राजस्व असुली झरेर 1%मा पुगेको छ। गत आर्थिक वर्ष 2071-72मा मात्रै श्रावणदेखि मक्सिर महिनासम्म कुल 36 अर्ब 77 करोड 43 लाख 35 हजार रुपियाँ राजस्व सङ्कलन गरेको कार्यालयले यस वर्षको मक्सिर महिनासम्म कुल लक्ष्यको 1.35% मात्रै उठाउन सफल भएको छ।
वीरगञ्ज भन्सारको अहिलेसम्म मङ्सिर महिनासम्मको हाम्रो लक्ष्य 39 अर्ब 45 करोड लक्ष्य थियो। यो पिरियडमा 14 अर्ब 68 करोड असुली भएको छ। यो लक्ष्यको 37%को हाराहारीमा चाहिँ प्रगति भएको छ। र रह्यो आन्दोलन भएको यो 3वटा महिनाको तुलनात्मक रूपमा हेर्दाखेरि आश्विन महिनामा हामीलाई तोकिएको 7 अर्ब 68 करोड असुली मध्ये 1 अर्ब 79 करोड असुली भएको छ।
त्यसैगरी नेपालकै एकमात्र सुक्खा बन्दरगाहको राजस्व सङ्कलन पनि मधेस आन्दोलन र नाकाबन्दीका कारण प्राय ठप्प छ। आन्दोलनका सुरुका महिनामा भारत लगायत अन्य मुलुकबाट आएका सामान गन्तव्यमा पठाउन नसक्दा थुप्रिएर कुहिने, बिग्रने अवस्थामा पुगेको सुक्खा बन्दरगाह कार्यालयले जनाएको छ।
मधेस आन्दोलनले ड्राइपोर्ट सञ्चालनमा सुरुका दिनहरूमा पुरा रूपमै बन्द भएको अवस्था हो। इन्डियाबाट चाहिँ रेलवेहरू चाहिँ हाम्रो ड्राइपोर्टसम्म आउने, ड्राइपोर्टमा आएको जे जति सामानहरू छ त्यसलाई हामीले पहिलो 1.5 महिनासम्म गन्तव्यसम्म पुर्याउन नसकेको अवस्थामा यहाँ सामान भयङ्कर थुप्रिएको थियो। त्यसपछि 1.5 महिनापछि हामीहरूले यहाँ लोकल स्थानीय प्रशासन, हिमालय टर्मिनल, लोकल ट्रक व्यवसायी, आन्दोलनकारी साथीहरू समूहको सहयोगमा हामीले चाहिँ भन्सार सञ्चालन गर्न सक्षम भएका छौँ।
यता गाउँ गाउँबाट दैनिक हजारौंको संख्यामा प्रदर्शनकारी आएर धरना दिने वीरगञ्जको मितेरी पुलमा अहिले विगतको भन्दा कम आन्दोलनकारी देखिन थाले पनि नाकाबन्दी भने यथावत नै छ।
3 महिना नाकाबन्दीले गर्दा कुनै पनि मालवाहक गाडी अहिलेसम्म वीरगञ्ज भन्सारमा भित्न सकेको छैन। सगरमाथा टेलिभिजनका लागि मोहम्मद सद्दाब, वीरगञ्ज।